हाम्रो बालेनजी काठमाडौँको मेयर हुनुभयो होइन, उहाँ 5 वर्षको लागि निर्वाचित भएको मान्छे, उहाँ पनि छोडेर हिँड्नुभयो, आफ्नो कार्यक्षेत्रमा लड्नु भएन, झापा जानुभयो। झापा उहाँको घर पनि होइन। अब इगो छ त्यहाँ, कसैले इम्प्लान्ट प्रस्तुत गरेको छ होइन, उहाँ रोबोटको रूपमा प्रस्तुत हुनुभएको छ है। म त रोबोट देखिरहेको छु है, उहाँ आफै त्यो पात्र हो भन्ने म ठान्दिनँ, कसैले उहाँलाई प्रयोग गरिरहेको छ होइन। अब त्यो नेपालको सबभन्दा ठुलो स्ट्रङ लिडरसिप जसले केही गर्न खोजेको छ त्यसलाई समाप्त पार्न दुनियाँ सबै लागेर त्यसको एउटा बिम्बको रूपमा एउटा प्रस्तुत गरिएको छ होइन। भलै त्यसको परिणाम जे होला अब हामीले त्यसको स्वीकारौँला होइन, केपी शर्मा ओलीले जितेरै आउनुहुन्छ हामीलाई विश्वासै छ। तर पनि त्यो जुन तरिका जुन छ नि एउटा स्वाभाविक हो त, इगो कति इगो छ त ल भन्नुहोस् तपाईँ, के को इगो हो त त्यो? आफ्ना भूगोलमा चुनाव नलड्ने, आफ्ना कार्यक्षेत्रमा चुनाव नलड्ने, अर्को कुनै ठाउँमा गएर कसैलाई हराउन नियतवश त्यहाँ जानुपर्ने, त्यो पनि त्यो कति ठुलो शक्ति सारा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति प्रयोग गरेर जानुपर्ने जुन खालको प्रणाली हामी देखिरहनु भएको छ त्यसले सही ट्र्याकमा लान्छ त देशलाई। मलाई अहिले चाहिँ मत दिएर पठाउनु भयो भने पनि मैले सरकार र मेरो बहुमतको सरकार भन्न भने त मैले त मेरो घोषणापत्रको काम त म गर्न सक्दिनँ नि त, आवाज त बुलन्द गर्छु त मैले ठ्याक्कै त गर्न सक्ने अवस्था बन्दैन। त्यस कारणले व्यक्तिको परीक्षण र पार्टीको परीक्षण हुन सकेन है भनेर मैले सुरुवातै फेजमा भनेको चिज तपाईँको प्रश्नको जवाब त्यसैले क्लियर हुन्छ। स्मुथली घोषणापत्र अनुसारको काम पार्टीहरूले गर्न सकेका छैन, त्यो मेरो मात्रै पार्टीले होइन, अरूले पनि गर्न सकेका छैनन्। त्यो कारण के हो त भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी हो है। त्यसलाई राजनीतिक स्थिरता चाहियो, राजनीतिक स्थिरताले पोलिसीको स्थिरता दिन्छ, एउटा लगानीकर्ताको विश्वास जागृत गरिदिन्छ, विदेशसँग गरिएका सम्झौताहरूको पनि कारणको विश्वास विदेशीहरूले लगानीकर्ताले पनि विश्वास गर्छन्। त्यो अब विश्वासै नहुने इन्भाइरोमेन्ट बन्यो क्या। पहिलो शक्ति, पहिलो पार्टी एकातिर छ, दोस्रो पार्टी एकातिर छ, तेस्रो पार्टी प्रधानमन्त्री हुन खोज्छ, चौथो पार्टी प्रधानमन्त्री हुन खोज्छ, आज ढल्छ कि भोलि ढल्छ भन्ने कुराको इन्स्योरको अवस्थामा को लगानीकर्ता उत्साहित भएर लगानी गर्न जान्छ त? आजको पोलिसी भोलि चेन्ज गरिदिन्छ कि उसको कुनै दृष्टिकोणमा क्लियरेन्स हुँदैन। उसको दृष्टिकोण के हो? पोलिटिकल पार्टीको दृष्टिकोण क्लियर नभएको पार्टी अथवा दृष्टिकोणभित्र एकरूपता नभएको सरकार भयो भने त त्यो त कुन बेला के हुन्छ ठेगान हुँदैन। त्यसले गर्दा त्यो एक ठाउँ होइन, त्यो धेरै ठाउँमा त्यसको असर पर्ने हुनाले यसको सबैभन्दा ठुलो खोट चाहिँ राजनीतिक स्थिरतासँग जोडिएको छ है भनेर मैले सुरुवातै बिचमा क्लियर गर्न खोजेको कुरा तपाईँकै प्रश्नको त्यो जवाब हो भन्ने म ठान्छु। नेपालमा दुईटा कुरा, राजनीतिक स्थिरता र स्ट्रङ लिडरसिप, यो देशले खोजेको चिज हो है। जुन चिज हुनै दिँदैन नेपालमा, हुन नदिने शक्तिहरूले यहाँ ठुलो भूमिका खेलिरहेका हुन्छन् र नेपालीहरू पनि त्यसको प्रभोगिङमा कता कतै परिरहन्छन्। त्यो प्रभोगिङमा परिरहने नेपाली जनता पिपुलहरू पनि त्यसको समस्या एउटा समस्या हो है। भ्रम पारिदिन्छ नि त। अब आज हाम्रो सोसल मिडिया छ, मल्टिमिडिया एल्गोरिदमले काम गरिरहेको हुन्छ, हो कि एआईले विभिन्न खालका चिजहरू बनाएर पठाइदिया हुन्छ। सामान्य जनतालाई त त्यो एआईले बनाएको भन्ने पनि थाहा हुँदैन, हो कि क्या हो जस्तो हुन्छ। चाहे युरोपमा होस्, चाहे अमेरिकामा होस्, चाहे युएनका मञ्चमा गएर होस्, नेपालको प्रधानमन्त्री भएर प्रस्तुत हुँदाखेरि गर्वका साथ नेपालको नेसनालिटीको एजेन्डा, नेपालको डेभलपमेन्टको एजेन्डा, म मेरो देश मै बनाउँछु भन्ने कुराको एउटा सङ्कल्प प्रस्ताव गर्ने आँट साहस हिम्मत भएको प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि हौ। यो त दुनियाँका आँखा अगाडि छर्लङ्ग छ त। अनि उही माथि यति ठुलो आक्रमण किन गरे होला भनेर त्यता फर्केर हेर्नुपर्छ होला है। म यो कुरा आग्रह गर्न चाहन्छु, नेपालको अस्मिता सिद्ध्याउन, नेपालको राष्ट्रियता कमजोर पार्न खोज्नेहरूले, नेपालका राजनीतिक नेताहरूलाई कसैको दास बनाउन खोज्नेहरूले, राजनीतिलाई घिचोल्न चाहने शक्तिहरूले नेपालको डेभलपमेन्ट कहिले पनि भएको हेर्न चाहँदैन। नेपाल आज सुरुङ मार्ग सुरु भयो, यत्रो काम आकाङ्क्षी स्मार्ट सिटीको चाहिँ कन्सेप्ट अगाडि सारेको छ, यत्रा योजना नेपालभित्र कसले गरेको छ, गरेको कसले हो त भनेर मसिनो गरी हेर्न चाहँदैन। अब लगाइदिएको छ एउटा एउटा विभिन्न खालका आरोपहरू प्रत्यारोप लाएर भ्रम सिर्जना गरिदिएको छ होइन। यसले के भइदियो भने सही चिज छायामा पर्ने, फेक चिज बाहिर आउने, फर्केर हेर्दैन मान्छे। अब मान्नुहोस् तपाईँ काठमाडौँमा।